नेकपा माओवादी केन्द्रकी सांसद कल्पना मिया कुसारीले संसद भवनभित्र सांसदहरू रक्सी पिएर प्रवेश गर्ने गरेको तथ्यको खुलासा गरेकी छन्। उनले शुक्रबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै केही सांसदहरू बजेटको बेलामा रक्सी पिएरै संसद भवन छिर्ने गरेको नयाँ तथ्यको खुलासा गरेकी हुन्। उनले विश्व रेकर्ड राख्न सफल, राष्ट्रलाई दुनियाँ सामु चिनाउन सफल कुशल पर्वतारोही निर्मल पूर्जाको विषयमा विवादमा तान्ने सांसदले नै रक्सी खाएर संसद भवन प्रवेश गरेको आरोप लगाइन्।
यो विश्व रेकर्ड राखेका राष्ट्रलाई दुनियाँ सामु चिनाउन सफल कुशल पर्वतारोही निर्मल पूर्जाको विषयमा यहाँ विभिन्न मान्यज्यूहरूले आफ्ना टिका टिप्पणी राख्नुभएछ शून्य समयमा अघिल्लोचोटि, सायद एक हप्ता पहिला। त्यस्ता अनावश्यक विवादमा चाहिँ एउटा चाहिँ देशलाई विभिन्न विश्वमा चिनाउन सफल निर्मल पूर्जा विरुद्ध अनावश्यक टिका टिप्पणी गर्नलाई कसैलाई छुट छैन। यही सदनभित्र ती सांसदहरूले बजेटको बेलामा रक्सी खाएर आउनुभएको थियो, त्यो त हामीले कुरा निकालेनौँ त। यस्ता अनावश्यक विषयमा पत्र पत्रिकामा आएकै न्युजको भरमा चाहिँ एउटा देशको गहनामाथि जुन नियतवश अनावश्यक विषयमा उहाँलाई विवादमा तान्न खोजिएको छ, यसलाई रोकियोस् भन्न चाहन्छु। सम्बन्धित निकायमा चाहिँ सभामुख मार्फत आफ्नो भनाइ राख्न चाहन्छु।
यता नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले संघीय संसद भवनभित्र सोसियलाइजेसन बार प्रस्ताव गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको बजेटमाथिको छलफलमा बोल्दै उनले विदेशी पाहुना र पर्यटकका लागि संसद भवनभित्र सोसियलाइजेसन बार राख्नु उचित हुने सुझाए। यस्तो अभ्यास विभिन्न देशमा रहेको र त्यसको आफूले समेत अवलोकन गरेको उनले बताए। उनले बन्न लागेको संसद भवनभित्र रक्सी पसल खोल्न सरकारलाई सभामुख मार्फत नै सुझाव दिए।
कङ्ग्रेसम्यानको अफिसमा गएको थिएँ, कङ्ग्रेस र सिनेटको अफिसहरू घुम्ने मौका पाएको थिएँ। सिनेटमा आतिथ्यता गर्न जाने अथवा घुम्ने टुर गर्ने पाहुनाहरूलाई अथवा पर्यटकहरूलाई त्यहाँ बार बनाइदिँदो रहेछ। डेमोक्रेट्सहरूले आफ्नो बारमा सोसलाइजेसन गर्दा रहेछन्, रिपब्लिकनहरूले आफ्नो बारमा सोसलाइजेसन गर्दा रहेछन्। त्यहाँ ड्रिङ्क्स पनि खान पाइन्छ। अधिकांश मान्यज्यूहरू मदिरा पिउनुहुन्न। मैले लन्डन स्कुल अफ इकोनोमिक्सको क्यान्टिनमा जाँदाखेरि त्यहाँ पनि बार रहेछ, त्यसको लिमिटेसन हुन्छ। अनि त्यसपछि मैले अहिले बन्दै गरेको सम्मान्य सभामुख महोदय, बन्दै गरेको संसद भवनभित्र विदेशी पाहुनाहरू आउँदाखेरि सोसलाइजेसन गर्ने बार निर्माण गर्ने हो कि?
बजगाईले रक्सी पसलका बारेमा संसदमा धारणा राखिरहेका बेला सभामुखले भने रोक्न चाहेनन्। अहिले बन्न लागेको संसद भवन सिंहदरबारमा छ, जहाँ मदिरा र सुर्तीजन्य पदार्थ निषेध गरिएको छ। तर क्यासिनो व्यवसायी समेत रहेका गोर्खाका सांसद बजगाईले भने संसद भवनमै रक्सी पसल खोल्ने प्रस्ताव गरेका हुन्। संसदमा जनताका समस्या, कानुन निर्माणका बारेमा छलफल हुनुपर्ने भए पनि पछिल्ला समय सांसदहरू यस्तै विषयमा समय खर्च गरिरहेका छन्।